नमस्कार, रुद्राक्ष टिभी तपाईँ यो समय हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा साथमा सदैव ज्ञान तपाईंका लागि, त्यो पनि महत्त्वपूर्ण ज्ञान, जीवन उन्नतिका लागि, प्रगतिका लागि। आज एउटा यस्तो ज्ञान सामान्य रूपमा सर्वत्र भेटिने चिज मयुरको प्वाँख हो। यो मयुरको प्वाँखको विधि दिन्छु आज। विशेष समस्यामा हुनुहुन्छ, आर्थिक उन्नति चाहनुहुन्छ, आर्थिक तङ्गी छ, वैवाहिक सम्बन्ध विच्छेदको कुराहरू आइरहेको छ, यस्तो अवस्था तपाईंको हो भने मयुरको प्वाँखले गर्छ काम। विविध विषय र वस्तुहरूमा अप्ठ्यारा सारा गाह्रा परिस्थितिमा मयुरको प्वाँखले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले पनि मयुरको प्वाँखको विधि जान्नुहोस्। त्यसैले आज मयुरको प्वाँखको विधिको विषयमा जानकारी दिन्छु। जस्तै कि मयुरको प्वाँखको सन्दर्भलाई जोड्नु पर्दा आदिकालदेखि, परापूर्वकालदेखि नै मयुरको प्वाँखको सन्दर्भ र महिमा चर्चामा रहेको छ। विशेष त श्रीकृष्णको शिरमा हेर्नुहोस्, सदैव मुकुटमा तपाईले देख्नुहुनेछ मयुरको प्वाँख। श्रीकृष्णको शिरमा मयुरको प्वाँख किन भयो त? केही कारण त अवश्य पनि छ। किनभने यसले अवश्य पनि मानव हितका लागि, मानव जीवनको हितका लागि काम गर्छ। मयुरको प्वाँखमा यति धेरै सकारात्मक ऊर्जा हुन्छ जसले गर्दा जीवनलाई सहजतातिर ढालिदिन्छ। त्यसैले पनि हामीले श्रीकृष्णको मुकुटमा, शिरमा सदैव मयुरको प्वाँख देख्ने गर्दछौँ। अर्को विषय, इन्द्रको सिंहासनमा पनि सदैव मयुरको प्वाँख हुन्छ र विशेष त इन्द्रको सिंहासनमा बसिरहँदा सेविकाहरूले मयुरको प्वाँखकै पंखाले हम्किरहेको पनि पाइन्छ। मयुरको प्वाँखबाट जुन आउने हावा हुन्छ अत्याधिक सकारात्मक हुन्छ। त्यसैले पनि यो मयुरको प्वाँखको महिमा अपरम्पार छ। र विशेष परापूर्वकालमा ऋषिमुनिहरूले कुनै ग्रन्थ लेख्नु पर्दा पनि मयुरको प्वाँखले लेख्ने गरेको पाइन्छ। मयुरको प्वाँखमा मसी चोबेर लेख्ने गरेको पाइन्छ। त्यो हिसाबले आदिकालदेखि आजसम्म पनि मयुरको प्वाँखमा जुन पोजिटिभिटी भेटिन्थ्यो त्यही पोजिटिभिटी आज पनि छ। त्यो यस्तो प्रकृतिको मयुरको प्वाँख जसले तपाईँको जीवन बर्बाद होइन, बर्बाद भएको जीवन पनि आबाद बनाइदिन सक्छ। यो सकारात्मक ऊर्जा अत्याधिक हुन्छ मयुरको प्वाँखमा। एउटै मयुरको प्वाँखले तपाईँको भाग्य बदलिदिन सक्छ। आजको विषयवस्तु यही हो, बुझ्नुहोला। एउटै मयुरको प्वाँखले तपाईँको भाग्य बदलिदिन सक्छ, जीवन बदलिदिन सक्छ है त। त्यसैले महत्त्वपूर्ण ज्ञान आज म तपाईँलाई दिँदैछु मयुरको प्वाँख सम्बन्धी। अब के के छन् त, के के गर्ने, कस्तो समस्यामा मयुरको प्वाँख कसरी प्रयोग गर्ने आज म बताउँछु। यो ज्ञान पूर्ण रूपले हेरिदिनुहोस्। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले राख्यौँ भने एक सेयरको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ। भिडियो पूर्ण रूपले हेरिदिनु होला। एक सेयर, यो महत्त्वपूर्ण ज्ञान सेयर गर्नुहोला, सजिलै प्राप्त हुन्छ मयुरको प्वाँख। अब विधि के हो त, कसरी प्रयोगमा ल्याउने त मयुरको प्वाँख, आज म बताउँछु है त। ढिलो नगरी सुरु गर्छु। विशेष त कुण्डलीमा सर्प सम्बन्धीको कुनै दोष छ, काल सर्प योग परेको छ भने सदैव आफ्नो साथमा मयुरको प्वाँख राख्नुहोस्। अब किन भन्ने सन्दर्भमा हामीलाई कारण के होला त, राख्न त राख्ने, तर कारण के हो त? कारण हामीलाई अनिवार्य हुन्छ। कारण के हो भने सर्प सम्बन्धीको कुनै दोष हुनु भनेको तपाईँको कुण्डलीमा राहु र केतु बीचको योग हो, जसले गर्दा तपाईँलाई सर्प सम्बन्धीको दोष बनाइरहेको। यस्तो दोष भएको व्यक्तिलाई विशेष सङ्घर्ष बढी गर्नुपर्ने हुन्छ जीवनमा। अप्ठ्यारा सारा गाह्रा परिस्थितिहरू बार बार आइरहन्छन्। अब मयुरको प्वाँख राख्नाले के हुन्छ? विशेष मयुरले सर्पलाई खान्छ, यति कुरा बुझ्नुहोस्। मयुरले सर्पलाई खान्छ। त्यसैले पनि मयुरको प्वाँख सदैव तपाईसँग भइरहँदा राहु र केतुको दोष समाप्त भएर जान्छ। सर्पले दुःख दिँदैन, अर्थात् राहु र केतुले तपाईलाई आक्रमण गर्न सक्दैन, परास्त गर्न सक्दैन। त्यसैले पनि सर्प सम्बन्धीका कुण्डलीमा कुनै पनि प्रकृतिको दोष छ भने सदैव मयुरको प्वाँख साथमा राख्ने गर्नुहोला। सकेसम्म त छतमा, घरको छतमा मयुरै पाल्दा राम्रो हो, तर कानुनी रूपमा त्यो बन्देज लगाइएका कुराहरू, पशुपन्छी जुन जङ्गली पशुपन्छीहरू घरमा पाल्न पाइँदैन, त्यो कानुनी बन्देजका कारणले गर्दा हामीले मयुर पाल्न त सकिएन। तर सकिने अवस्था भनेको सदैव आफ्नो साथमा मयुरको प्वाँख राख्नुहोस्। कुनै पनि प्रकृतिको राहु र केतुको दोष छ, सर्पसम्बन्धी दोष छ तपाईँको कुण्डलीमा भने समाप्त भएर जान्छ। बुझ्नु होला, जीवनमा भइरहेका सङ्घर्षहरू समाप्त हुन्छन्। सामान्य प्रयासबाटै तपाईँ सफल हुन सक्नुहुन्छ। एउटै मयुरको प्वाँखले तपाईँको जीवन बदलिदिन सक्छ, बुझ्नु होला है। त्यसैले पनि मयुरको प्वाँख सदैव राख्नुहोस् र सम्बन्ध विच्छेदको कुराहरू नआओस् जीवनमा, वैवाहिक जीवनमा बाँधिनु भएको छ अनि सम्बन्ध विच्छेदका कुराहरू नआओस्, यस्तो सोच तपाईँको हो, सबैको सोच यही हुन्छ। तर यस्तो खटपटी छटपटी भइरहेको छ सम्बन्धमा, वैवाहिक सम्बन्धमा भने सदैव बेडरुममा मयुरको प्वाँख राख्ने गर्नुहोस्।
श्रीमान श्रीमती बीच जुन शयन कक्ष हुन्छ, शयन कक्षमा मयुरको प्वाँख राख्ने गर्नु सदैव, बुझ्नुहोला। यसले गर्दा तपाईहरू बीचमा सम्बन्ध विच्छेदको कारकलाई हटाइदिन्छ र माया प्रेम बढेर जान्छ, बुझ्नुहोला है। र यस्तै गरी यो आकर्षण बढाउनका लागि पनि मयुरको प्वाँख अत्याधिक शुभ मानिएको छ। तपाईँ पुरुष हुनुहुन्छ अथवा महिला हुनुहुन्छ केही फरक परेन, आफ्नो साथमा मयुरको प्वाँख विशेष त पहेँलो कपडामा बेरेर आफ्नो साथमा राख्नुभयो, शुक्रबारको दिनबाट सुरु गर्नुभयो भने पनि अत्याधिक मात्रामा आकर्षण बढाउँछ महिला यो मयुरको प्वाँखले। महिला होस् अथवा पुरुष केही फरक परेन। आकर्षण बनाउन चाहनुहुन्छ, सबैको ध्यान आफूतिर केन्द्रित होस् भन्ने चाहनुहुन्छ भने पनि मयुरको प्वाँखको यो विधि गर्नु। शुक्ल पक्षको शुक्रबार पहेँलो कपडामा मयुरको प्वाँख बेरेर कतै राख्नुहोस् आफ्नो साथमा। यसले तपाईंप्रति ध्यान खिच्छ मानिसको र दुर्घटनाबाट पनि जोगाउँछ। यात्रामा हुनुहुन्छ, मयुरको प्वाँख साथमा लिएर यात्रा गर्नुहोस्, हुन लागेको दुर्घटनालाई पनि टालिदिन्छ, बुझ्नुहोला है। यो प्रभावकारी छ मयुरको प्वाँख, त्यसैले पनि तपाईलाई बताइरहेको छु। विविध कुराहरूमा काम लाग्छ मयुरको प्वाँख। घरमा मयुरको प्वाँख राख्नाले पनि नकारात्मक ऊर्जालाई हटाइदिन्छ। तपाईँको वास्तु दोष बिग्रिरहेको छ भने वास्तु दोषलाई सपारिदिन्छ। बिग्रिएको वास्तु दोष, बिग्रिएको नकारात्मक ऊर्जाहरू जुन छन् ती ऊर्जाहरूलाई काटिदिन्छ। घरमा मयुरको प्वाँख सदैव राख्नुहोला, बुझ्नुहोला है। विविध कुराहरूमा मयुरको प्वाँखले अत्याधिक। अब सर्पको ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ, तराईतिर यो गर्मीमा जाँदै हुनुहुन्छ, सर्पको अत्याधिक समस्या छ नेपालमा पनि, तराईतिर हो। यस्तो सर्पहरू बढी हुने ठाउँमा तपाईँ जानु पर्यो, सर्पबाट डर छ तपाईँलाई भने पनि मयुरको प्वाँख साथमा लिएर जानुहोला, बुझ्नुहोला है। सर्पले आतङ्कित बनाएको एरियामा तपाईँ जाँदै हुनुहुन्छ भने मयुरको प्वाँख साथमा लिएर जानुहोला। जब तपाईँसँग मयुरको प्वाँख हुन्छ, सर्प तपाईँबाट तर्सिएर भाग्छ, तपाईँको नजिकै पर्दैन, बुझ्नुहोला। मयुरले सर्पलाई खान्छ सदैव। त्यसैले पनि मयुरको प्वाँख साथमा लिएर हिँड्ने व्यक्तिलाई सर्प सम्बन्धीको कुनै पनि दोष लाग्दैन र सर्प भएको एरियामा, इलाकामा तपाईँ जाँदै हुनुहुन्छ भने सदैव मयुरको प्वाँख साथमा बोकेर जानुहोला है। र विशेष घरको मूल ढोकामा वास्तु सम्बन्धीका कुनै दोष छन् भने पनि घरको मूल ढोकामा दुईवटा जोडी अथवा तीनटा मयुरको प्वाँख राखिदिनु होला, जसले बाहिरबाट आउने व्यक्ति तपाईको घरमा आइरहेको छ, नकारात्मक विचारधारा बोकेर आएको छ, तपाईप्रति कुदृष्टि राखेर आएको छ, कुविचार आएको छ, खराब इनर्जी बोकेर आएको छ भने पनि त्यो खराब इनर्जीलाई काटिदिन्छ। त्यसैले पनि मूल ढोका, घरको मूल प्रवेश ढोकामा जोडी अथवा तीनटा मयुरको प्वाँख सिउरिदिनु होला। हामीले जसरी कुश सिउरिन्छौँ त्यसै गरी मयुरको प्वाँख सिउरिनु होला है त। मयुरको प्वाँख सिउरिनाले चट्याङ पर्दाखेरि हुने असरबाट पनि बचाउँछ, बुझ्नु होला। कहिलेकाहीँ यो घरमा चट्याङले हान्छ, हो यस्तो चट्याङबाट पनि बचाउँछ मयुरको प्वाँखले। अत्याधिक फाइदा छ मयुरको प्वाँखको, म तपाईलाई बताउँदैछु। अब त्यो बाहेक अर्को फाइदा के हो त भन्ने सन्दर्भ छ। तपाईलाई निन्द्राको समस्या छ, अनिन्द्रा आइरहेको छ, बेचैनी, खटपट्टि, छटपट्टि, अनिन्द्रा, डाहा, औडाहा जस्ता समस्याहरू तपाईको जीवनमा आइरहेको छ भने पनि मयुरको प्वाँख सिरानी मुनि हालेर सुत्नुहोस्। सदैव मयुरको प्वाँख सिरानी मुनि हालेर सुत्नुहोस्। अनिन्द्रा, बेचैनी, खटपट्टि, छटपट्टि, डाहा, औडाहा जस्ता समस्याबाट मुक्ति मिल्छ। सदैव मयुरको प्वाँख सिरानी मुनि हालेर सुत्नुहोला है। यो विधिहरू बताइरहेको छु, विशेष त मयुरका प्वाँखका विधिहरू जसले तपाईको जीवन आबाद बनाइदिन्छ। बर्बादीतर्फ लम्किरहेको जीवन आबादीतर्फ लम्किन्छ। त्यसैले पनि मयुरको प्वाँख अत्याधिक शुभ हुन्छ। भगवान श्रीकृष्णले सदैव श्रीपेजमा राख्ने मयुरको प्वाँख, अनि इन्द्रदेवले सदैव मयुरको प्वाँखले हम्किन लगाउने, सेविकाहरूले सदैव मयुरको प्वाँखले हम्किने, अनि पुराना ऋषिमुनिहरू जो अनगिन्ती ग्रन्थहरू लेखे सबै मयुरको प्वाँखबाट लेखिएका ग्रन्थहरू हुन्, बुझ्नुहोला। त्यसैले पनि भागवत गीता होस्, महाभारत होस्, अनेक रामायण होस्, अनेक प्रकृतिका यी काव्यहरू सबै मयुरको प्वाँखद्वारा सिर्जित हुन्। त्यसैले पनि मयुरको प्वाँखको महिमा अपरम्पार छ। तपाईलाई बताइरहेको छु केही विधिहरू, अहिले हामी यो कलियुगमा पनि गर्न सक्ने विधिहरूको विषयमा बताइरहेको छु। जस्तै कि बच्चाहरूले पढेनन्, आमा बुवालाई समस्या आउन सक्छ बच्चाहरूले नपढ्दा, पटक्कै बच्चाहरूलाई पढाइतिर ध्यानै गएन, अब के गर्ने हो? यस्तो अवस्थामा पनि मयुरको प्वाँखको विधि गरिदिनुहोस्। मयुरको प्वाँखको पङ्खा किनेर ल्याउनुहोस्, हम्किने, र यो गर्मीमा बालबालिकालाई त्यो मयुरको प्वाँखको पङ्खाले हम्किदिनुहोस्। पक्कै पनि विचार सकारात्मक हुनेछ, बालबालिकाको पढ्नमा इच्छा जाग्नेछ। अथवा सकिएन मयुरको प्वाँखको पङ्खा बनाउन सकिएन भने पनि जुन तपाईँको घरमा भएको फ्यान पङ्खा हुन्छ नि, त्यो पङ्खामा एक दुईवटा मयुरको प्वाँख घुसाइदिनुहोस् र मयुरको प्वाँखबाट हावा आओस्। त्यो हावा बच्चाले लिइरहँदा शीतलता त आफैमा प्राप्त हुन्छ हुन्छ नै, पढ्न मन लागेर आउँछ। र बच्चाको पढ्ने कोठामा पनि मयुरको प्वाँख सिउरिदिनु होला, बुझ्नुहोला है। र तपाईँको भान्सा कोठामा यदि वास्तु दोष छ, खाना खाने बेलामा चिडचिडाहट समस्या भइरहन्छ, घरको खाना मिठो लाग्दैन, खाना खाने बेलामा झगडा भइरहन्छ, यस्तो अवस्था हो भने यो विशेष त तपाईँकै किचन भान्सा घरको पनि अग्निकोणमा पूर्व दक्षिणको कुनामा मयुरको प्वाँख सिउरिदिनुहोस्। यसले गर्दा तपाईँको यो किचनको वातावरण अति शुद्ध भएर जान्छ, खाएको पोष तपाईँको शरीरमा लाग्छ, बुझ्नुहोला। यो महत्त्वपूर्ण ज्ञानहरू तपाईँका लागि आज दिँदैछु, विशेष त तपाईँकै लागि हो, किनभने अप्ठ्यारो साह्रो गाह्रो परिस्थितिमा तपाईँ हुनुहुन्छ, त्यसैले पनि मयुरको प्वाँखको विधि तपाईँलाई दिइरहेको छु। रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ, एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु र विशेष महत्त्वपूर्ण ज्ञान आज दिइरहेको छु। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट राख्यौँ भने विशेष त एक सेयरको अपेक्षा तपाईँबाट राखेको छु। र अन्तिम वैवाहिक जीवनको कुराहरू छु। वैवाहिक जीवनमा मयुरको प्वाँख राख्नुहोस्, यसले सम्बन्ध विच्छेदबाट बचाउँछ, मैले बताएँ। त्यो बाहेक माया प्रेम वृद्धिका लागि, विशेष त वैवाहिक जीवनमा माया प्रेम वृद्धिका लागि, शारीरिक आकर्षण, मनको आकर्षण बढाउनका लागि र कहिल्यै नछुट्नका लागि जुन विवाह गर्दाको एउटा फोटो हुन्छ, हामीले सजाएर सदैव आफ्नो रुममा राख्ने गर्दछौँ। हो, त्यो फोटो तपाईँले राखिसकेपछि पछाडिबाट दुईवटा मयुरको प्वाँख सिउरिदिनु होला। यसले तपाईँहरूलाई कहिले पनि छुटाउँदैन। विवाहको फोटो जुन तपाईँले फ्रेमिङ गरेर राख्नुभएको हुन्छ, हो त्यो फ्रेमिङ गरेर राखेको फोटोको पछाडि दुईवटा मयुरको प्वाँख राखिदिनुहोस्। यसले तपाईँहरूको सम्बन्धलाई घनिष्ठ बनाइरहन्छ, बुझ्नुहोला। र कतैबाट मयुरको प्वाँख तपाईँलाई गिफ्टमा आयो, कसैले दियो भने ए जाबो 20-25 रुपियाँ पर्ने मयुरको प्वाँख दियो भनेर चित्त कहिले पनि नदुखाउनुहोस्। बुझ्नुहोला कि मयुरको प्वाँख तपाईँलाई कसैले गिफ्ट दियो, उपहारका रूपमा दियो भने भाग्य चम्क्यो त्यही दिनबाट, बुझ्नुहोला। श्रीकृष्णसँग प्रत्यक्ष भेट भयो, आजैबाट तपाईँको जिन्दगी चम्कियो, बुझ्नुहोला, चम्कियो, जिन्दगी बन्यो, सकियो अब दुःख, बुझ्नुहोला। मयुरको प्वाँख कसैले दिन्छ भने आभारी बन्नुहोस्, कृतज्ञ बन्नुहोस्, त्यो दिनबाट तपाईँको दुःख कष्ट सबै हरण भयो, बुझ्नुहोला। मयुरको प्वाँखको यो महिमा आज बताउँदैछु। हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।